अमेरिका र क्यानाडाको बोर्डरमा अवस्थित यो नायग्रा फलमा भर्खर आइपुगेका छौँ हामी। यो स्टेट पार्क नायग्रा फल यहाँबाट देखिन्छ। यस्तो रहेछ। ओहो ल, ओहो ल हेर्नु त दुनियाँ। ल है आइयो पारिपट्टि क्यानाडा। तर अहिले चाहिँ अलिकति
पारी क्यानाडा हो जस्तो लाग्छ। यो चाहिँ बोर्डरिङ होला।
ओहो। अनि बोटिङ कताबाट जाँदो रहेछ होइन? बोटिङ कताबाट जाँदो रहेछ?
एउटा खोला उताबाट उता गर्छ कि यता गर्छ, यता गर्छ।
एउटा यहाँबाट झर्दो रहेछ, उता झर्दो रहेछ।
खानुभयो? खानुभयो?
बाफरे, यो साइड चाहिँ अमेरिकन फल होला होइन? ओ यो चाहिँ के हो? ल नायग्रा फलको झर्ना हेर। यो पानी एउटा खोलाको रहेछ, यो बाटो आउने एउटा खोलाको रहेछ। यहाँबाट झर्ने झर्ना एकदम शुद्ध देखेको थियो चाहिँ यो अलिक फोहोर छ। योभन्दा पारिपट्टि देखिने क्यानाडाबाट आएको, योभन्दा उताको झर्ना ठुलो छ अरे। हामी अब उता जाँदैछौँ। आज यी यसरी बोटिङ गर्ने भनेको, ए यहाँ बोटिङ यसरी गर्दछ। बोटिङ आज बन्द भइसकेको छ यहाँ, त्यही भएर अब भोलि चाहिँ हामी बोटिङ गर्छौँ भनेपछि अहिले अब भिडभाड भइसक्यो। नमस्कार सम्पूर्ण साथीहरू, आज यहाँ नायग्रा फलतिर घुम्दै आएको फल स्टेट नायग्रा फल स्टेट पार्कमा आइयो। अमेजिङ भ्यू छ ल है, ब्युटिफुल वाटरफल छ यहाँ। एरिया माथिपट्टि खोला, यहाँ बिचमा बसेर कुकुरहरू पनि आएछन् यता। ल फटाफट गइन्छ अब, कति बेला हेरौँ हेरौँ जस्तो लागिरहेछ। यहाँबाट चाहिँ भयानक दृश्य देखिन्छ भन्ने चाहिँ आशा छ। यो क्यानाडाको बजार त भव्य ठुलो देखिएको छ। यहाँ वाटरफलको टाउकैमा आइगयो होला। यति ठुलो झर्ना छ कि, यति ठुलो झर्ना छ कि, ल हेर्नुहोस् त। ओहो, ए यहाँबाट मोबाइल खस्यो भने त छैन, यहाँबाट त क्यानाडा त एक फट्कामा पुगिने रहेछ। ल ए यो क्यानाडा यहाँबाट एक फट्कामा उहाँ पुगिन्छ है साथीहरू। हो ल हेर्नुहोस् ल, दाईहरू पनि नेपालदेखि अहिले घुम्न आउनु भएको छ अमेरिका। कस्तो लागिरहेछ दाईहरू तपाईँलाई? दिदीलाई चाहिँ
एकदम रमाइलो लागेको छ।
हजुर।
अनि शुद्ध हावाको हिमालयबाट पग्लेर आएको शुद्ध हावाको झर्नाको हावा खानलाई साह्रै मजा आएको छ।
हो, यो त संसारको सबैभन्दा ठुलो वाटरफल होला।
होला हाइटको हिसाबले त नेपालमा धेरै छन्, तर अमाउन्ट अफ वाटरको हिसाबले चाहिँ यो धेरै हो।
ल यस्तो छ, यहाँ एउटा रहेछ बिचमा यो भयो, यो झन् ठुलो छ उता, उता यो उता पारी झन् ठुलो छ अरे उता। यो पारीदेखि नै चाहिँ बोटिङ अझै पनि चालु रहेछ क्यानाडाको। यता हामी बोटिङ गर्न भनेर गएको, तर चाहिँ बन्द भइरहेको रहेछ। अब वाटर क्याप मात्रै, वाटर क्याप विन्ड मात्रै हेर्न जाने। अब जाऊँ हामी तल।
यहाँबाट राम्रो आउँछ,
यहाँबाट चाहिँ यस्तो क्लियर आएको छ कि है, क्लियर आएको छ कि।
एकदम क्लियर आएको छ। आज घाम लाग्यो नि,
ल क्यानाडातर्फको होर्सो फल यो अधिक ठुलो त नाग्रा फलको होर्सो फल। पानीको बाफ यतैसम्म आयो। बिस्तारै घाम पनि अस्ताउन लागिसकेको छ, अनि पानीको बाफ पनि यता यहीँसम्म आइरहेको आउँदो रहेछ। यो त भयङ्कर ठुलो छ यार, अत्याधिक ठुलो छ। उता पारिपट्टि क्यानाडा, हामी छौँ वारिपट्टि। यता हो, यता त ठुलो रहेछ उताभन्दा धेरै ठुलो रहेछ नदी पनि। पानी त
पानीले त भिजाइसक्यो त।
भिजाउँछ जस्तो छ हौ पानीले। घाम अस्ताउनु लाग्यो, बिस्तारै घाम अस्ताउँदै गएको छ भने हामी भर्खर आइँदैछ। पानीको बाफले भिजाउने भयो। पारिपट्टि क्यानाडा, वारिपट्टि अमेरिका। ल हेर्नुहोस् है, यतातिर पनि उताको फल्स हेरेर आएको। उता साइरन बजाउँदैछ बोट। हो यहाँ त अब यो त भयङ्कर ठुलो रहेछ नि। अब नाइट लाइट सो पनि हुन्छ यहाँ, पुरा पानी। ओहो ल ओहो सब पानीले भिजाउँदो रहेछ यार। पुरा के हो यस्तो त।
खाली लाग्दो ठुलो छ हौ। ओहो, सब पानी भिज्दा रहेछ यहाँ त। एकछिन बस्ने नै पुरा भिजिन्छ।
धर्म कर्म गरियो यो ल अमेरिकन पानीले नुहाएर अमेरिकन नदीमा है एटलान्टिकको सोर्स धर्म कर्म गरियो।
ल ल लगभग हामी यहाँ एकछिन बस्दै अब पानीले भिजाएर ल दिदी त भिजिसक्नु भयो। पुरै पानी आउँदो रहेछ, पुरै भिजिँदो रहेछ त एकछिनमै। पानीले भिजाइसक्यो, पानी सब भिजिसक्यो। मोटामोटी रूपमा क्यानाडादेखि आउने ठुलो खोला रहेछ। यति राम्रो सिन छ कि यो व्याख्या गरेर साध्य छैन। यति ठुलो रिभर चाहिँ मैले जिन्दगीमा फर्स्ट टाइम देखेँ होला। अनि यो आँखाको नजरले पनि भ्याइ नसक्नु छ ल। यहाँदेखिबाट यहाँ चाहिँ 200 मिटर तल खस्छ यो झर्ना होइन, वहाँदेखिबाट। अनि यो नागरा फल चाहिँ अमेरिका र क्यानाडाको सङ्गम स्थल भनौँ न एउटा चाहिँ मानिन्छ। ए यहाँबाट कता जाने, यत्रो घुम्नु पाउनु भएछ यो संसारको अब चाहिँ सबैभन्दा टुरिज्म, अब ड्रिमल्यान्ड पनि भयो यो चाहिँ। नागरा फल चाहिँ अब चाहिँ one of the best visit होइन, प्लेस होइन वर्ल्डको। यताबाट कता जाने रहेछ त फेरि? यता अब के खेल्नु अब यता जङ्गल यहाँबाट। ल अहिले हाम्रो ब्याकग्राउन्डमा चाहिँ क्यानाडा छ। दाइ तपाईँहरू चाहिँ अहिले अमेरिकामा हुनुहुन्छ, उहाँहरू चाहिँ भर्खर चाहिँ हामी भिज्दै भिज्दै नागरा फल हेरेर आएको होइन। म चाहिँ क्यामराम्यान पऱ्यो है। ल कस्तो लागिरह्यो, कस्तो भयो आजको अनुभव दाइ?
अमेजिङ है। यो बिहानको समय वेदरले हामीलाई निकै साथ दियो। हामी आउन चाँडै थियो तर ढिलो भयो भनेर हामीले चिन्ता गरेका थियौँ, तर हामीलाई वेदरले यति साथ दियो कि अहिलेको साँझको बेला यो सिजनमा हामी यहाँ आउँदाखेरि हामी भाग्यमानी थियौँ। यति राम्रो वेदर, यति राम्रो इन्भाइरोमेन्ट।
दिदी तपाईँलाई अमेरिकाको भिजिट,
अमेरिकाको visit finally it is most successful.
उता पारिपट्टि अब क्यानाडाको ठुलो खोला, अब नदी भनौँ, नदी भन्दा नि के भन्ने अब।
अब यो I think it is border river separate the Canada and America.
ल है यो यति ठुलो खोला छ, यहाँबाट उता खोला एउटा गएछ, यहाँबाट यता आएछ एउटा ठुलो खोला आएछ। आजको ट्रिप नागरा फलको आज चाहिँ अलि लेट भयो आउँदा आउँदै, त्यसपछि हामीले बोटिङ पनि भेट्टाइएन, वाटरफल विन पनि भेट्टाइएन। भोलि बिहान 8 बजीदेखि सुरु हुन्छ, बेलुका 10 बजे चाहिँ फायर वर्क्स अनि लाइट सो चाहिँ अब हेर्ने प्लानमा छौँ है। क्यानाडाको पुरा लाइट सोहरू चाहिँ बेलुका देखाउँछु। अब पार्किङ होटल बुक गरिएको छ, चाहिँ होटलमा गएर चाहिँ चेक इन गरेर त्यसपछि खानासाना खाएर ब्याक टु अब नाइट सो हेर्न आउने हो। भन्ने रुम कस्तो छ खै, ल लाइट खै कता, बाथरुम ठिकै छ, not bad. रुममा पनि आइपुग्यो। कता छ लाइट छैन नि त यहाँ त। रातिको इन्ट्री सिन यहाँ यस्तो छ। माथि क्यासिनो, नेपाली गीत रन्का छन् त्यहाँ पसलमा। यता होटलहरू रहेछ, यस्तो रहेछ नाइट सो। ल है साथी हो, रातिको लाइट सो उतापट्टि चाहिँ राम्रो देखिन्छ होला, लाइट यहाँबाट आउँछ रहेछ। झर्ना त अब यहाँबाट झरिरहेको छ भने अब तलको भाग चाहिँ देखिन्छ। Morning scene. बिहान चाहिँ बोटिङको लागि तयारी हुँदैछ हामी। हेर्नुहोस् त मान्छेहरू, सेराटन होटल पनि देखेको छ, क्यासिनो।
यो ठुलो हेभी हेभी वाटरफल पुरा भिडिँदो रहेछ।
राम राम राम। केही देखेको छैन। ठुलो बारिस भयो। आँखा केही देखेको छैन यार। यो कुन दुनियाँमा हिँडेको यार। पानीको हान्नु। ओ राम राम। ए टर्निङ हानिदियो त नि भयो।
证件一定要带好，因为过去很简单，过去他不怎么检查，你只要拿 ID，他都能让你过。